डाक्टर साहब, स्वागत छ टिभीमा।
ल, धन्यवाद।
अब हामीले अस्ति कुरा गरे अनुसार नै राष्ट्रसभा सभापति रवि लामिछाने जुन हिसाबमा भारतमा एउटा राजकीय सम्मान एकदमै अहिलेसम्मको ऐतिहासिक एउटा स्थान मोदीले दिए भन्ने कुरा हो। हजुरले चाहिँ यो इतिहासमा यस्ता नेतालाई दिएको सम्मानलाई कस्तो लाग्यो र त्यसले देखाउने सन्देश नेपालको राजनीतिमा प्रभाव भन्थे पहिला, अहिले कस्तो देखिँदैछ यहाँ, र आज उनले फर्केपछिका कुरामा देशको लागि जुन हिसाबमा काम गर्नुपर्ने हुन्छ सरकारसँग, त्यसको लागि मोदी तयार भन्ने कुरा पनि गरिरहेको छन् रवि लामिछानेले। हजुरलाई के लाग्छ यो कुरा?
अब त्यो व्याख्या हो, मुख्य कुरा परिणाम हो नि त। एउटा ठुला विद्वानले पहिला नै भनेका थिए, मभन्दा अगाडिका सबै विद्वानले दुनियाँको बारेमा व्याख्या गरे, तर दुनियाँ मुख्य कुरा चाहिँ दुनियाँलाई बदल्नु हो भनेर। यो त जम्मैले भनिहाल्छ नि, सद्भावना भ्रमण, राजकीय रेड कार्पेट, एकदम रात्रिभोज, त्यो कुनै कुरा हो र? हामीले अहिले पनि त्यही कुरामा आफूलाई रोकेर राख्ने हो र? हाम्रो हातमा के आयो ठ्याक्कै त्यो हेर्ने हो, होइन भने त्यो एउटा फर्मालिटी हो। त्यसै पनि मैले भनेको छु, एउटा सद्भावना भ्रमण हो। अब हाम्रो देशको नेता भारतमा भ्रमणमा निस्किएको, त्यहाँ चाहिँ राम्रो सम्मान पाएको कुरा सत्य हो, तर हामीलाई त्यतिले पुग्दैन, परिणाम चाहिन्छ।
इतिहासले के देखाउँछ त? परिणाम कस्तो कस्तो पाएको थियो? यसरी जस्तै भन्छन् ललिपप खुवाएर अन्तिममा चाहिँ राजनीतिक प्रभाव नेगेटिभ पनि परेको इतिहास पनि भनिन्छ। रवि लामिछानेको यो मोदीसँगको भेटले र अहिले देखिएको सकारात्मक कुराले चाहिँ पछि चाहिँ कस्तो देखिन्छ इतिहासबाट एउटा इक्जाम्पल ल्याएर यसो बुझ्दाखेरि चाहिँ?
होइन, इतिहासबाट हेर्दाखेरि जहिले पनि नकारात्मक र घातक छ। नेपाली नेताहरूले भारत भ्रमण गएपछि केही न केही गुमाएर आएको विगत छ। जस्तो प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा मलाई पनि मान्छे ठान्थे र उनले भ्रमणभन्दा अगाडि भेट्न बोलाएका थिए। त्यति बेरसम्म प्रचण्ड मरिसकेका थिएनन्, जिउँदै पनि थिए होइन। जिउँदो प्रचण्डले एउटा बौद्धिकको रूपमा मलाई चाहिँ बोलाएको थियो, किनभने म एउटा कूटनीतिक शास्त्र पढाउने युनिभर्सिटीमा विदेश नीतिमा थोरै किताबहरू लेखेको पनि हुनाले होला के होला, अब बोलाएको थियो, गएँ। अब त्यही हो नेपाली नेताहरूको हतारो पतारो भिड भडाका त्यही हो होइन, कहिले पनि त्यो फलदायी भेटघाट हुँदैन, सबैलाई थाहा छँदैछ। उहाँलाई मैले एउटै कुरा भने, तपाईँ विवादास्पद कुरा चाहिँ गरेर नआउनु होला। हरेक प्रधानमन्त्री जब भारतको भ्रमण निस्किन्छ विवादास्पद कागजमा ल्याप्चे ठोक्छ र फर्केर आउँदाखेरि भारतको भारी चाहिँ बोकेर आउँछ र ऊ यहाँ विवादास्पद बन्न पुग्छ, यो काम नगर्नु होला भनेर भनेको थिएँ। उहाँले घवाप्पै नौमुरे बुझाएर आउनुभयो, एउटा इतिहास। त्यसपछि गिरिजाबाबु 47मा लोकतन्त्र पुनर्बहाली भएपछि प्रथम जननिर्वाचित प्रधानमन्त्रीको रूपमा चाहिँ भारत गए, अथवा त्योभन्दा अगाडि अन्तरिम प्रधानमन्त्रीको रूपमा कृष्णप्रसाद भट्टराई पनि गए। उनले भुवाको साझा नदी भनेर आइदिए, नेपालका नदी नाला भारतसँगको साझा हुन् भन्ने कुरा आए। त्यही कुरा चाहिँ विवादास्पद बन्न पुग्यो। म गिरिजाको कुरा गर्दै थिएँ, गिरिजाले चाहिँ टनकपुर ठोकेर आए। फेरि पञ्चायतको 30 वर्षमा मात्रै यस्ता हरकतहरू भएनन्, किनभने त्यो सबै डिलिङ राजाले नै गर्थे। प्रधानमन्त्रीहरूको या त भूमिका नगण्य हुन्थ्यो, होइन भने उनीहरू चाहिँ भ्रमणमै जान पाउँदैन थिए, जागिर मात्रै खाएर राजाको जय जयकार गरेर चाहिँ बस्थे उनीहरू। गल्ती पनि त्यसरी नै कम मात्रै हुन्थे। अब अन्यथा अब मनमोहनपछि मनमोहनको भ्रमण भयो, त्योभन्दा अगाडि शक्तिशाली रक्षा र परराष्ट्र मन्त्री माधव कुमार नेपाल थिए। उनले चाहिँ यो महाकाली र टनकपुरको चाहिँ प्याकेज अवधारणा लिएर आइदिए फेरि, र यी जम्मैले गुमाएर आएको, विवादास्पद बनेको, कहिले पनि नेपाल र नेपालीको पक्षमा केही पनि नभएको विगत चाहिँ यो छ।
कुनै पोजिटिभ र कुनै किसिमको सकारात्मक हुँदै भएन,
खालि विवादास्पद मात्रै। तपाईँ यही भन्नु, थ्रु आउट तपाईँ सबै हेर्नुहोस्, सुरुको अब जस्तो 1950को सन्धि, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको पालामा भएको भ्रमणको अभयदान त्यही हो। 1950को सन्धि अहिले पनि हामीलाई गरौँ छ। त्यसपछि मातृका प्रसाद कोइरालाको कुरा आयो, कोशी सम्झौता गरिदिए। त्यसपछि बीपी कोइरालाको कुरा आयो, गण्डक सम्झौता गरिदिए। त्यसपछि गिरिजाप्रसाद कोइरालाको टनकपुरको कुरा मैले अघि गरिहालेँ। त्यसपछि चाहिँ महाकाली सन्धि, शेरबहादुरको भन्ने पनि, माकुनेको भन्ने पनि, मनमोहनको भन्ने पनि, जसैको भने पनि त्यही हो। पछिल्ला दिनहरूमा जस्तो गिरिजा फेरि 64को परिवर्तनपछि भारतको भ्रमणमा निस्किए, 63-64को परिवर्तनपछि यो अप्पर कर्णाली आइलाग्यो। त्यसपछि माकुनेको कुरा हामीले अघि गरिहाल्यौँ, अघि नै त्यसअघि नै 52-55 साल 51-52 सालतिरै महाकालीको भ्याउसो आइलाग्यो। खोइ त अनि हरेक भ्रमणपछि यस्ता कुराहरू अघि प्रचण्डको भनिहालेँ, नौमुरे सुम्पेर आए। हरेक भ्रमणमा यही कुरा भएको छ। त्यस कारण अहिलेको भ्रमण लिएर हौसिने कामै छैन। प्रतीक्षा गरेर बसौँ, हेरौँ, केही देश र जनताको पक्षमा आयो भने स्वागत छ, होइन भनेदेखि हामी अहिले नै यही भयो यो भएन भन्दैनौँ।
अब प्रचण्डको पहिलाको भनाइअनुसार कम्फर्टेबल सरकार भन्थे, अहिले चाहिँ कसरी भन्न सकिन्छ? बालेन शाहको यो पदको काउन्टडाउन सुरु भएको हो त भन्ने किसिमको मिडियामा गर्छन् नि हल्ला, यो भन्न सकिन्छ त यो परिस्थितिले अहिलेको भेटले?
त्यस्तो कुरा त हामीले गर्दै हिँड्नु भएन नि। के आधारमा काउन्टडाउन भन्ने भने 2 वर्ष अगाडि यसलाई छुनै पाइँदैन कि लखेटेर निकाल्नु पर्यो, अर्को विद्रोह गराउनु पर्यो, अनि अर्को विद्रोहमा जलाउनको लागि के बाँकी छ र काउन्टडाउन? बाँकी नै केही छैन, सबै जलाइसके। त्यही नयाँ एउटा सर्वोच्च छ र प्रतिनिधि सभाको भवन होला, यही दुइटा त बाँकी छ, त्यो पनि जलाउने हो। अब नेताहरू कोही छँदै छैनन्, अनि कसरी चाहिँ काउन्टडाउन सुरु हुन्छ त? अलिक दिन पर्खिनुपर्छ, अनि त्यो कुरा त भइ नै हाल्छ, किनभने अब त्यो त हामीले सुरुवात गरेका छौँ। तर अलिक दिन पर्खिनु, अहिले नै हतार गर्नु हुँदैन।
अहिलेकै परराष्ट्र मन्त्री शिशिर खनाल फेरि आजै जाँदैछन् दिल्ली, फेरि किन त यस्तो हतार डाक्टर साहब? यो चाहिँ किन भइरहेको छ?
होइन, त्यो त अब बुझ्नु पर्यो नि, तपाईँहरूले बुझ्नु पर्यो, किन त्यो भ्रमण बुझ्नु पर्यो नि त। नियमित हो, कुनै एउटा सेड्युल हो, निजी हो। पहिला यो आर्जुको पालामा पनि यही भन्थे, आर्जु किन आर्जु किन भन्थे।
हो
अनि मै भोलि चाहिँ उपत्यका बाहिर जाँदैछु, किन उपत्यका, त्यस्तो पनि प्रश्न हुन्छ र भने होइन, त्यो होइन, त्यो त यी चाहिँ अनाडीहरूको कुरा हो।
भने यहाँ भारतसँग चाहिँ जाने बित्तिकै यहाँ अनेक भइहाल्छ, उथलै पुथल।
म त्यस्तो कुरामा म विश्वास गर्दिनँ।
राजनीतिक प्रभाव भन्छन् नि।
त त्यो खेती त हामीले आजसम्म गऱ्यौँ नि, आजसम्म हामीले यही कुरामा जीवन बितायौँ, फल आज हामी भोग्दैछौँ। न सुशासन छ, न समृद्धि छ, न चाहिँ स्तरोन्नति छ, यही कारणले त हो नि। त्यत्रो सार्क छ, नन फङ्सनल। सार्कको मुख्यालय यहाँ काठमाडौँमा छ, त्यो मान्छेले देखेको पनि छैन। प्रभावको कुरा कता हो कता हो। पुटिनले भनेका छन् नि, जुन दिन चाहिँ डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गरे अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको अवसान भइसक्यो। There is no international law at all. त्यस्तो बेलामा अब हाम्रो चाहिँ यस्तो फ्रेजाइल नेसनको, फ्रेजाइल पोलिटिक्सको एउटा सत्ताधारी दलको नेतो अथवा परराष्ट्र मन्त्री भारत जाने कुरालाई हामीले त्यस्तो अन्डरलाइनै गर्नु हुँदैन, बेकार हो नि गयो।
तर अब यो सीमा मिचिएको कुरा जुन प्रधानमन्त्रीले भन्नुभएको थियो नि डाक्टर साहब, अहिले बिचमा त्यस्तो कुनै भारतले एक्सन लिएको जस्तो देखिएन। यो कस्तो किसिमको स्ट्राटेजिक भनाइ थियो त प्रधानमन्त्रीको डाक्टर साहब?
होइन, त्यो त अब हामीले देख्दाखेरि उनले त्यो अमिलो कुरा गरेका छन्, फलस्वरूप उनकै प्रवक्ताले त्यो भनेकै होइन, प्रधानमन्त्रीले भनेका छन्।
हो,
अब हामी के आधारमा यसलाई लिएर डिस्कसन गर्ने, भनेकै छैन। This is the formal remarks on his statement, भनेकै छैन। There is no existence of saying the prime minister. अब के के कुरा छ र यहाँ? अब
भारत पनि यसमा चुप लागेको हो, त्यसमा वास्ता गरेन अथवा के भयो?
होइन, उसले त चिनिहाल्यो नि हामीलाई। हामीलाई प्रसन्नता भयो के भने नेपालले हाम्रो भूमिमाथि हस्तक्षेप गरेको छ, उसले कमिट गर्यो, हामीहरू चाहिँ प्रसन्न छौँ, तर दुई थरी बसेर चाहिँ टेबल टकबाट समस्याको निकास निकाल्नुपर्छ भन्थ्यो। अब हामी किन कालापानी, किन लिम्पियाधुरा भन्ने नैतिक हैसियतमा छौँ त? प्रधानमन्त्रीको यो भनाइले यो चिज जेनरलाइज भयो। या त जग्गा मिच्ने यस्तो हरकत भएको छैन, छ भने दुवैतिरबाट भएको छ। हिजोसम्म उसले मात्रै यो गरेको हामी भन्थ्यौँ, आजबाट हामीसँग त्यो भन्ने नैतिक अधिकार रहेन।
त्यो चाहिँ भएन।
हामीले हस्तक्षेप गरेको छ, हामीले धेरै भारतको जग्गा मिचेका छौँ। उसले हामीलाई त्यसो गरेको भन्दा हामीले गरेको कुरा चाहिँ नयाँ भयो। अब तपाईँ यसमा चटपटाउन पाउनुहुन्न, किनभने प्रधानमन्त्री भनेको मल्लो तहको मान्छे हो, उसले नै भनिसक्यो भारतले मात्रै मिचेको छैन, हामीले पनि मिचेका छौँ। अब हाम्रो यही चाहिँ फर्मल पोजिसन हो। अब आएर हामीले अब कालापानी लिपुलेख भन्नुको केही पनि अर्थ छैन। यही भएर छ नि साधारण उनीहरूले पनि मिच्या रहेछ, हामीले पनि मिचेका रहेछौँ। चोर चोर मौसेरे भाइ कथाको अन्त्य भयो।
त्यसैमा अन्तिम भयो जस्तो स्थिति आयो।
अब त्यो अन्तिम सुरु भन्दा पनि अब यो कुनै विषय रहेन, अब सकियो यो। अब भारतले विस्तारवाद भन्थे नि यहाँका कमैयाहरू, अब उनीहरूको बोल्ती बन्द भयो, किन प्रधानमन्त्रीले हामी आफै विस्तारवादी हौँ भन्दै चोर चोर मौसेरे भाइ, सिद्धियो कुरा। उसले सक्दा उसले मिच्ने हो, हामीले सक्दा हामीले मिच्ने हो, बराबर भयो। यही नै प्रधानमन्त्रीको भनाइले त यही नै कुरा आयो।
त्यसो भए डाक्टर साहब, यता विभिन्न किसिमका प्रतिवेदन छानबिनका कुरामा जस्तै आएका गएका देखिएकै छ। अहिले फेरि तत्कालका पूर्व गृहमन्त्री भनौँ सुदन गुरुङको प्रतिवेदन चाहिँ आज प्रधानमन्त्रीलाई बुझाइयो, के के मिडियामा आएको छ, उनलाई चाहिँ फेरि पनि गृहमन्त्रीमा फर्काउन मिल्ने गरी चाहिँ छानबिनको प्रतिवेदन आयो भन्ने कुरा पनि गरेका छन्। यसो हेर्दाखेरि यो लामो समयसम्म रिक्त पद राखेर फेरि फर्काउन चाहेको हुनसक्छ, चाह्यो भने त्यो सकिन सक्दैन, अथवा यो परिस्थिति फेरि सुदन गुरुङ आउन सक्छ नि त डाक्टर साहब?
सकिन्छ, त्यो भयो भने अनौठो हुँदैन। किनभने हिजो मुसा मन्त्री भन्थ्यो नि एउटा माओवादीको गुरिल्लालाई, केही पनि भएन त, राजीनामा दिए जस्तो गर्यो, भोलिपल्ट फर्केर आयो। सुदनै गुरुङले चाहिँ कुनै अर्को कुरा गर्ने भन्ने अपेक्षा कहाँबाट गर्छ गोर्खा? बेकारको कुरा हो नि। उनीहरूले जे मन पर्यो त्यो गर्छन्। मेरो विचारमा रिपोर्ट उनको अनुकूल लेखिएको होला, उनी पुनर्बहाली हुन्छन् होला, कथाको अन्त्य हुन्छ मैले देख्दा।
यहाँ त ऊ आएदेखि के के न नेताहरू समाउँछन् के गर्छन् भन्ने एउटा मान्छेमा नेपालीको आशंका आशा छ नि एउटा, त्यो आशा कतिको लाभदायी हुन्छ त?
अर्को मर्न लाग्यो भने तपाईँले आशा गर्ने त्यस्तो कुरा नै हुन्छ। विधिको शासनमा कानुन बमोजिम हुन्छ। कसैले केही कुरा बिगारेको भए कानुनले आफ्नो दायरामा ल्याउँछ, होइन भने अनि उसलाई पक्राउ हुन्छ, अनि हामी उत्सव मनाउला भन्ने परपीडक त्यस्तो गर्नुहुन्न। अब हामीलाई चाहिँ आधारभूत रूपमै केही भिन्न अभ्यास आयो भने त्यो बेग्लै कुरा हो, होइन भने हौसिनुको केही अर्थ छैन।
तर सुशासन त चाहिएको छ नि त नेपालमा फेरि, होइन?
सुशासन अरूलाई धरपकड गरेर हुन्छ भन्ने मान्यता, आफूले सुशासनको विधि के हो त्यो देखाइदिए त आफै आफ सुशासन भइहाल्यो नि। त्यस कारणले कुनै अर्कालाई धरपकड गरेर सुशासन हुन्छ भन्नु परपीडा हो। विधिको जहाँ शासन हुन्छ त्यहाँ कानुन बमोजिम कसैले केही बिगारेको छ भनेदेखि कानुनी प्रक्रियाभित्र चाहिँ आइपुग्छन्, तर त्यसलाई नै एजेन्डा बनाएर हिँड्नु चाहिँ अनुपयुक्त हुन्छ। किनभने अब अहिलेको सत्ता संरचनाको कुरा गर्ने भने उसलाई चाहिँ मैले सुरुदेखि भने तिमीहरू अन्तरिम संविधानमा जाऊ न, 72 संविधानलाई फालिदेऊ, जे भनेर तिमीहरूले विद्रोह गरेका थियौ त्यो अनुसारको रोडम्याप बनाऊ भने त मैले उनीहरूले गरेनन्। अब गरेनन् त अब छाती पिटेर हुन्छ केही कुरा?
त्यही त, यो सरकार बनेपछि नै त्यति बेलाका ओली लगायत गृहमन्त्रीलाई पक्राउ गरियो, के के नै हुन्छ भन्ने, यता सुकुम्बासीदेखि अनाधिकृत घर टहरा भत्काउने कुरा पनि अदालतले रोक लाउने कुरा आयो। यो कुराले चाहिँ हजुरले भने जस्तो यो संविधानमा त्यही नै छ र जे पनि रोकिन्छ।
होइन होइन, यो संविधानले व्यक्तिको चाहिँ निजी सम्पत्तिको ग्यारेन्टी गरेको छ। तपाईँ केही पनि गर्नु पाउनुहुन्न व्यक्तिगत सम्पत्ति। तपाईँ केही गर्ने हो भने कानुन बमोजिम मात्रै गर्न पाउनु, अदालतले त्यही आधारमा रोकुवा लगाइदिएको छ। अब अहिलेको संविधान टेकिसकेपछि कि सुशीला कार्की जस्तै हुनु पर्यो, उनले 72 सालको संविधानमा शपथ खाइन् तर त्यो अनुसारको एउटा पनि काम गरिनन्, कि त्यस्तो हुनु पर्यो। अब होइन भने तपाईँलाई कसैसँग रिस उठेको छ अनि तपाईँ धरपकड गर्न पाउनुहुन्छ, त्यसरी मलाई पनि थुन्दै भयो नि त, मिल्दैन, त्यो डाइरेक्ट प्रतिशोध भयो।
त्यो त प्रतिशोध मानियो होइन?
त्यस कारण मैले के भनेको भने अहिलेसम्म यो संविधान अभ्यास गर्ने क्रममा जहाँ जहाँ जे जे कमी कमजोरी भएका छन्, होइन भने त विद्रोहको औचित्य पुष्टि भएन। के भनेर तपाईँले विद्रोह गर्नुभएको थियो त्यसो नै हिजो के का लागि हामीले सिंहदरबार जलाएका, के भयो त अहिले? एउटा मध्यावधि अनि ओलीको ठाउँमा बालेन शाह, त्यति हो त त्यो।
त्यो त भइ नै हाल्छ आखिर होइन?
अनि त्यतिको लागि हो त यो सबै 74 जनाको ज्यान गएको भनिएको छ। त्यहाँ यतिका संरचनाहरू जलेका छन्, औद्योगिक घरानाहरू चाहिँ सडकमा आए आज, के का लागि? त्यस कारणले यो कुरा क्षम्य हुँदैन।
व्यापारीहरू त त्रसित छन् नि त यहाँ अहिले।
उनीहरू आतङ्कित स्थिति आयो, किनभने यो अब उनीहरू त्रसित किनभने संविधान पनि चाहिँ उल्लङ्घन भयो। संविधान उल्लङ्घन गर्नु पाइँदैन विधिको शासनमा, चरपराउनु नै पाउनुहुन्न तपाईँ। त्यसै कारण मैले भने तिमीहरू यो सब कुरा छोडिदेऊ, अन्तरिम संविधानमा जाऊ। अब जस्तो अहिले राष्ट्रिय सभाले चाहिँ बिल पास गरेन भन्ने कुरा आयो, अब यही हुन्छ भनेरै मैले त्यो कुरा भनेको थिएँ नि त।
हो हो।
अब के गर्ने त? राष्ट्रिय सभा थुनिदिने, राष्ट्रिय सभालाई लगेर राष्ट्रिय सभा अध्यक्षलाई थुनिदिने, के गर्ने त? जस्तो न्यायालयमा त वरिष्ठतालाई एक लात लगाए होइन, किनभने 6 जनाको सिफारिस थियो, 6 जना मध्ये प्रधानमन्त्रीले जसलाई चाह्यो त्यसलाई नियुक्त गरे, कुरो सिद्धियो होइन। तर अब अरू जम्मै कुरामा के गर्ने? जस्तो अख्तियार उनीहरूलाई मन पर्दैन, आजै पक्र्ने प्रेमलाई भोलि नै पक्र्ने भन्थे, पक्र्न सके त? न्याय परिषद त्यहाँ जिउँदैछ, निर्वाचन आयोग त्यहाँ जिउँदैछ, जो जो लुब्धा थिए, कमजोर थिए उनीहरूलाई लखेटे, राजदूतहरूलाई लखेटे, विश्वविद्यालयका पदाधिकारीलाई लखेटे, दुब्लालाई पनि लखेटे, प्रहरीको आइजीलाई त के गर्न सक्दैन, न कमान्डर इन्चिफलाई के गर्न सक्दैन। अनि दुब्लालाई लखेटेर तपाईँ के बहादुरी हुन्छ तपाईँको? जो अलरेडी भुइँमा बसेको छ त्यसलाई पछारेर तपाईँ के ठुलो मान्छे हुन खोज्नुहुन्छ त? त्यस कारण मैले भने तिमीहरूलाई यो सब कुरा गर्नु छ भनेदेखि यो अहिलेको संविधानलाई चाहिँ, किनभने जे गरे नि हुने स्थिति थियो नि, थियो कि थिएन ल भन्नु त?
एकदम जे पनि मिलाउन सकिन्थ्यो त्यहाँ।
जे पनि उनीहरू भाग्ने भएको थियो, हाम्रो ज्यान एउटा राखिदियो, अरू जेसुकै गर भनेको थियो दलहरूले।
अझ गरोस्,
अब नगर्ने अनि अहिले आएर तपाईँ जताभावी गर्ने त्यो मिल्छ
जथाइ गर्ने कुराको इन्डिङ हुनै सक्दैन होइन यो अवस्थामा।
होइन? यो जे गरे पनि तपाईँ संविधान र नियम कानुनलाई उल्लङ्घन गरेर गर्नुभयो भनेदेखि त्यो चाहिँ विधिको शासनको विपरीत हुन्छ, जुन गर्ने अधिकार तपाईँलाई छैन।
त्यही त, ओलीहरूलाई झ्याप्पै पक्राएपछि आउनै पऱ्यो, देउबालाई रेड कर्नर नोटिस भन्यो त्यो हुन नसक्ने स्थिति आयो, यताका कुरा कुनै पनि मिलेन नि त, यहाँ त गर्नै नसक्ने स्थिति आयो नि त।
त्यो जस्तो रेड कर्नर नोटिस भन्ने काल्पनिक कुरा हो। रेड कर्नर नोटिस भनेको चाहिँ जस्तो यो फौजदारी अनि बलात्कार यस्तो कुरा भयो भनेदेखि, ज्यान मुद्दा यस्तो कुरा भयो भने तपाईँ जारी गर्न सक्नुहुन्छ रेड कर्नर नोटिस।
ज्यान मुद्दा होला।
त्यो नहुँदैसम्म तपाईँ इन्टरपोलले रेड कर्नर नोटिस जारी, तपाईँले म जारी गर्छु भन्नुहुन्छ र? त्यसो भए त शेरबहादुरलाई उनीहरूले लिएर आइहाल्थ्यो नि त। खोइ शेरबहादुर कहाँ छन् भन्ने पनि थाहा छैन नेपाल। थाहा छ तपाईँ भन्नुहुन्छ कहाँ छन् शेरबहादुर? अनि त्यति त गर्नु सक्छ।
छैन, थाहै छैन।
त्यो जीवी राई भन्ने कहाँ छ त? जीवी राई ठुलो अपराधी कि शेरबहादुर ठुलो अपराधी त? के अपराधी शेरबहादुर? त्यस कारणले बेकारको कुरा हो नि। हो, यो सब कुरामा तपाईँ कारवाही गर्न चाहनुहुन्थ्यो भनेदेखि अहिलेको संविधानलाई स्थगनमा पठाइदिने, अन्तरिम संविधान बनाउने र चाहिँ टक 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 मैले 7वटा त्यति बेला बुँदा दिएको थिएँ। अब नगर्ने अनि अहिले आएर तपाईँ यता पनि गर्न खोज्नुहुन्छ, उता पनि गर्नुहुन्छ, यता गर्नुहुन्छ अदालतले मान्दैन, उता गर्नुहुन्छ अख्तियारले मान्दैन, पर जानुहुन्छ न्याय परिषदले मान्दैन, तपाईँ के गर्नुहुन्छ अब? राष्ट्रिय सभा सबैले मान्यो भने राष्ट्रिय सभाले मान्दैन। त्यस कारण मैले भने यसो नगर न, सबैलाई ड्रप गरिदेऊ, अन्तरिम संविधानमा जाऊ र तिम्रो जो नयाँ प्रतिबद्धता हो त्यो प्रस्तावनामा लेख्दै अन्तरिम संविधानले उल्लेख गरेको रोडम्याप अन्तर्गत चाहिँ नयाँ जो परिवर्तनले हासिल गरेका प्राप्तिहरू हुन् ती प्राप्तिहरूलाई चाहिँ जनमानसमा प्रस्तुत गर न भन्ने मेरो कुरा थियो। उनीहरूले त्यो गर्दै गरेन। उनीहरूलाई एउटै कुरा रहेछ, सुशीलाले भनेको पनि छ, यिनीहरूको मुख्य लक्ष्य भनेकै ओली रहेछ। ओलीको विरोध गर्नुभन्दा परतिर यिनीहरूसँग कुनै अहिले त सुशीलले कार्की भन्दैछ नि त। त्यस कारणले यो उनीहरूको कर्मको फल हो, यसमा हाम्रो केही होइन। हामी अब त्यसै पनि के गर्न सक्छौँ र? हामी नेपाली निमुखो नेपाली जनताले के गर्न सक्छ र? त के पनि गर्न सक्दैन उसले त।
ओली पनि थिए, मलाई यसरी धरकपट गर्ने के गर्ने आक्रोशित थिए नि। यो उनको भनाइ जस्तै लोकतन्त्रलाई चाहिँ सिद्ध्याउने काम पनि हुँदैछ भनिरहेको छन् ओली, यो उनको भनाइ सबै कुरा ठिकै मानिन्छ डाक्टर साहब अस्तिको?
होइन, त्यो त उनी प्रतिपक्षका नेता हुन्, प्रतिपक्षका नेताले त आवाज उठाइहाल्छ नि त। त्यो धर्म अन्तर्गत उनी त्यो कुरा गरिराखेका छन्, किनभने विधिको शासन छ नि त। 72 सालको संविधान बहाल छ नि त, तपाईँ चटपटाउनै पाउनुहुन्न। त्यो अनुसार भएन भने त्यो अनुसार वार्न गर्ने अधिकार त उहाँलाई भयो नि त आएर।
सम्पत्ति शुद्धिकरण मेरो खरानी लैजा सरकार भनिरहेको थिए, उसँग केही छैन भने जस्तो, अथवा जनताले के बुझ्ने ऊ कतिसम्मका फट्याइ व्यक्ति भन्ने
होइन, बालेन शाहलाई पनि धरपकड गर, मेयर हुँदा धरपकडको कुरा आयो नि त।
आयो।
त्यति बेला बालेन शाहले के भन्नुहुन्थ्यो भने थुनोस् मलाई, मारोस् मलाई, केही फरक भने हो कि होइन? तपाईँले के सम्झिनु भएको छैन?
हो हो।
अनि बालेन शाहले भन्नुहुने ओलीले भन्नु नहुने हुन्छ त। त्यस कारण मैले भने बाधक भनेको अहिलेको नियम कानुन हो, त्यसको विरुद्धमा जेनजी विस्फोट थियो। तपाईँले आफ्नो व्यवहारबाट के सिद्ध गर्नुभयो भनेदेखि तपाईँलाई त्यो विस्फोट त्यहाँ पुग्नको लागि थियो। जब तपाईँले त्यत्रो विस्फोटलाई, जस्तो माओवादीले 16-17 हजारको ज्यानको कुरा आउँछ नि त, मान्छेले पहिलो संविधान सभामा त्यो अनुसारको मतादेश उसलाई दिए पनि त्यो अनुसारको आचरण गर्दैन, दोस्रो संविधान सभामा सक्यो। अब अहिले माग्ने भयो। यिनीहरूको पनि त्यही कुरा हो। यदि त्यो विस्फोटको मर्म अनुसार उनीहरूले धर्म परिपालन गरेन भने कथा दोहोरिन्छ। त्यसकारण मैले के भनेको भने यो मुलुकलाई सङ्क्रमण पठाउने कुरा हो, त्यो गर्ने अधिकार कसैलाई पनि छैन। यो त अनन्तकालसम्म सङ्क्रमणमा कि कहिले स्थायित्व नआउने, कहिले चाहिँ योग्यताक्रम पनि छैन, कहिले पुरस्कार दण्ड पनि छैन, राम्रो काम गर्दा पुरस्कृत भइन्छ कि नराम्रो काम गर्दा पुरस्कृत भइन्छ केही पनि थाहा छैन। त्यो त सङ्क्रमणको कुरा भयो। यो चाहिँ गर्न हुँदैन। विधिको शासनमा चाहिँ नियम कानुनले चाहिँ दिग्दर्शन गरे बमोजिम गर्नुपर्ने हुन्छ र केही गरी विस्फोट अनुसारको काम कुरा हो भनेदेखि नयाँ संविधान लेखे भइगयो। विधिको शासनलाई त उल्लङ्घन गर्न पाइँदैन नि। अब तपाईँ म विद्रोहबाट आएको हुँ, म जे पनि गर्छु भन्न त कहाँ पाइयो र? अब विद्रोहबाट आउनुभएको भने पाइयो, तर अब विद्रोहबाट आए पनि तपाईँले 72 सालको संविधानप्रति चाहिँ शपथ खानु भयो। अब तपाईँ चटपटाउन पाउनुहुन्न। यसमा जे कुरा उल्लेखित छन् तपाईँले त्यही रोडम्यापमा हिँड्नुपर्ने हुन्छ। त्यसकारण मैले भने तिमीहरू यो सब छोडिदेऊ न, अन्तरिम संविधानमा जाऊ। त्यसमा के के गर तिमीहरूले भन्दाखेरि सङ्घीय व्यवस्थालाई स्थगनमा पठाइदियो। अब कार्यकारी प्रमुखको कुरा छ नि त, नेपालको लागि प्रत्यक्ष कार्यकारी राष्ट्राध्यक्षको निर्वाचन प्रणाली हुनेछ भन्यो त सिधिहाल्यो नि। अब राष्ट्रिय सभा रहने छैन, सकियो। राष्ट्रिय सभा रहने छैन। विश्वभरि चाहिँ 20वटा भन्दा बढी दूतावास रहने छैनन्, सकियो नि त कुरा। अब समावेशी आयोग, थारू आयोग, मुस्लिम आयोग, महिला आयोग, अर्को त्यो मधेसी आयोग भनेर चाहिँ अनेक किसिमका आयोगहरू त्यहाँ छन्।
किसान आयोग अनेक छन्,
त्यो एकदमै भारी भयो नि त राज्यको लागि। एउटै आयोग बनाऊ, समावेशी आयोग, त्यो अनुसार विभाग विभाग राख। बरु 142 जात जातिहरू छन्, त्यो अनुसार समायोजन गरेर राख न, तर एउटै आयोग राख, समावेशी आयोग भन। ती थारू आयोग राख, ती मुस्लिम आयोग राख, ती अन्य जनजाति आयोग राख, सकिहाल्यो नि। अब तपाईँ त्यो नमान्ने। अब 72 सालको संविधानले यो सबै कुरामा जे व्यवस्था गरेको छ तपाईँ त्यहाँबाट चटपटाउनै पाउनुहुन्न। त्यो गर्नुपर्छ तपाईँले। अब
यी आयोगहरू नियुक्तिहरू खारेज गर्ने कुरा छ नि, यो चाहिँ सफल हुँदैछ सरकार डाक्टर साहब?
होइन, कहाँ उसले के खारेज गरेर उसले यस्तै खुजुरा आयोगहरू, सुकुम्बासी आयोग, कुनै के आयोग गरेको भए त मुख्य जुन चलन यिनको टार्गेट भनेको त्यो अख्तियार थियो, के गर्न सके त?
हो, किन कि सकेन वास्तवमा?
होइन, त्यो संवैधानिक व्यवस्था हो नि। महाभियोग इत्यादि लगाएर भन्ने होला, त्यहाँ जानु पर्यो। त्यसपछि उसले केही पनि गर्न नसक्ने कुरा भयो। जस्तो राष्ट्रिय सभाको कुरा अघि हामीले गऱ्यौँ नि, अन्तरिम संविधान आयोगले नेपालको संसद एक सदनात्मक हुनेछ भने सिद्धिहाल्यो नि। राष्ट्रिय सभा स्वतः गयो। अख्तियारलाई पनि अहिलेको लागि निलम्बन गरेर सरकारको संरचना अन्तर्गत गरे पनि अख्तियारको के काम छ? अख्तियार भनेको प्रतिशोधी संस्था हो र विरोधीहरूलाई दमन गर्नको लागि त्यो ब्रान्ड प्रयोग गरेको भन्ने कुरा नाङ्गै छ।
यो अहिलेसम्म त्यो देखियो प्रतिशोधी
जहिले पनि मेरो विचारमा राजाकै पालामा पनि अब प्रहरीका ठुल्ठुला आइजीहरू, कर्नेल भरत गुरुङ जस्ता मानिसहरू चाहिँ पक्राउ पर्थे अनि अख्तियारको दायरामा आउँथे। त्यहाँ अब रानीको कारणले, राजकुमारीको कारणले, राजपरिवारभित्रको द्वन्द्वको कारणले भन्ने कुरा कैयौँ कुरा त अब बुझिँदैन थियो, तर मेरो विचारमा यो कारणले काम गर्थ्यो भित्रभित्रै। त्यस कारणले अब यस्तो खालको संस्था नै किन राख्नु पर्यो हामीले? एउटा निर्वाचन आयोग राख्यो, अघि भने जस्तो एउटा चाहिँ समावेशी आयोग राख्यो, त्यो अन्तर्गत चाहिँ विभाग विभाग, थारू आयोग, दलित आयोग, जनजाति आयोग, अल्पसङ्ख्यक आयोग भन्ने चेपाङको, राउटेको, फलानुको गरेर त्यो अल्पसङ्ख्यक आयोगले डिल गर्ने। जनजाति आयोग भने 12-15वटा त्यो जनजाति अन्तर्गत पर्छन्, राई, लिम्बू, गुरुङ, मगर सारा त्यसमा पर्छन्। त्यसलाई त्यो आयोगले हेर्ने, मधेसको जनसङ्ख्यालाई मधेसी आयोगले हेर्ने, समावेशी आयोग अन्तर्गतको मधेस आयोग र मधेस विभाग। अब राष्ट्रिय सभालाई स्थगन गर्ने बित्तिकै प्रादेशिक संरचनाहरूलाई पनि स्थगनमा पठाउने, विश्वभरिका दूतावास घटाएर चाहिँ 20मा ल्याउने, 18वटा विश्वविद्यालय पनि घटाएर 5मा ल्याउने। अब तपाईँलाई कति बजेट चाहियो त? अब तपाईँ भएभरको पैसा चाहिँ चालुतर्फ गर्नुहुन्छ अनि विकास निर्माण भएन भनेर छाती पिट्नुहुन्छ। भएभरको तपाईँसँग गोजीमा भएको भएभरको रकम जाँडपानीमा खर्च गर्नुभयो अनि औषधि किन्ने पैसा छैन भन्नुभयो भने अर्थ आउँछ कि? तपाईँलाई औषधि किन्नु छ भनेदेखि जाँड रोक्नुहोस्, जाँड खाने हो भने तपाईँले उपचार नपाएर जीवन गुमाउनु पर्ने हुन्छ, खुसी गर्नुहोस्। यही हो यहाँको वस्तुस्थिति, जबरजस्ती गरेर हुँदैन नि। यतिका चाहिँ प्रतिनिधिहरू हामीले कसरी पाल्ने ल भन्नु त? किन चाहियो त्यतिका? हिजो संविधान सभाको नाममा 601 जनालाई चाहिँ भर्ती गरेर खाए, लोग्ने पनि दिन्छ, स्वास्नी पनि दिन्छ, परिवारका सदस्य दिन्छन्, गर्लफ्रेन्ड दिन्छ, बोयफ्रेन्ड दिन्छ। त्यसको लागि लोकतन्त्र हो त? अब अहिले यो जेनजी विद्रोह चाहिँ के को लागि हो त? त्यो क्लियर कट चाहियो।
सुरुवातमा सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि भनिएको थियो,
अब त्यसलाई कसरी सार्थक र सम्भव बनाउनु त्यो चाहियो।
आर्थिक समृद्धिको लागि।
अब हो, अब आर्थिक समृद्धि हो भने अघि मैले भनेको कुरा चाहिँ चाहिन्छ। कसरी तपाईँ जस्तो तपाईँ आर्थिक समृद्धि भन्नुभयो भने भर्खरै बजेट चाहिँ जारी भएको छ, त्यसमा खर्चको जुन यो ढर्रा हो, चालु वित्तीय पूँजीगत पुरानो जस्तै छ, सेम सेम, स्वर्णिम वाग्ले मात्रै अर्को, अरू जम्मै त्यही हो।
हो, सेमै देखिन्छ होइन, अझ जनतालाई भार पर्यो अनेक कुराले भन्ने कुरा आइरहेको छ आवाज त फेरि।
त्यो त पर्दैन त। स्वास्थ्यमा, शिक्षामा, यी गाडीमा समेत पनि तपाईँको कर बढाइएको छ, विद्युतमा, अनि कसरी बढ्दैन त?
विद्युतमा,
त्यो बढिहाल्छ नि
फेरि सामान्य हो भन्छन् अर्थमन्त्री आफै, यो केही होइन भन्छन् आफै।
होइन? उहाँ त के भन्नुहुन्थ्यो, हिजो ऋण लिने सरकार भनेर दुत्कार्नुहुन्थ्यो, अहिले सबभन्दा बढी उहाँको पालामा ऋण आइरहेछ। र उहाँ के भन्नुहुन्छ भने सुतेर उठ्न पनि सकिँदैन ऋण बिना भन्नुहुन्छ, यही सत्य हो।
अनि
त्यसकारण उहाँले नेपालका नेताहरू हल्का फुल्का बोल्छन् नि त, सत्तामा हुँदा एउटा कुरा बोल्छन्, सत्ताभन्दा बाहिर भएपछि अर्को कुरा बोल्छ, त्यो मिल्दै मिल्दैन नि। सत्तामा हुँदा त्यही कुरा गर्नुपर्छ जो विरोधमा हुँदा गरिन्थ्यो, विरोधमा हुँदा त्यही कुरा गर्नुपर्ने हुन्छ जो सत्तामा हुँदा गरिन्थ्यो। तर यहाँ उल्टो छ
अहिलेकाले चाहिँ त्यसो गर्दैन कि भन्ने आशा थियो नि डाक्टर साहब, तर किन त यो भयो?
होइन? कसमा त्यो आशा थियो? तपाईँहरूले आशा गर्नुभएको यो तपाईँहरूको समस्या हो। मलाई त त्यस्तो आशा केही पनि थिएन। नेपाली जहिले पनि नेपाली नै हुन्छ भन्ने मेरो बुझाइ छ नेपालीका बारेमा। हामीले आफ्नो स्तर चाहिँ उठाउनुपर्छ, हामी चाहिँ रूपान्तरित हुनुपर्छ, मेरो चाहिँ बुझाइ त्यो छ। अब तपाईँले आशा गर्नुभएको थियो, त्यो तपाईँको समस्या हो, मेरो त्यसमा केही चासो छैन।
त्यही त, बालेन रवि युवा आयो भने हुन्छ भन्ने धेरै नेपालीको थियो भन्ने बुझिन्छ नि।
अनि ती धेरै नेपालीको
अझ सोडिङ वाग्ले नै अर्थमन्त्री भएपछि त अनेक हुन्छ भन्ने थियो नि, हामीलाई पनि थियो।
ठिक छ, त्यो तिनीहरूको बुझाइ हो, मेरो बुझाइ त्यस्तो छैन। मैले त्यस्तो यसरी कहिले पनि बुझिनँ। त्यस कारण मैले उनीहरूलाई रोड म्यापै दिएँ, भाइ तिमीहरू चाहिँ अन्तरिम संविधानमा जाऊ, त्यो मार्फत तिमीहरूले जे गर्न चाहेको त्यहाँ उल्लेख गर र त्यसमा चाहिँ कायम रह। यदि त्यो नेपाल र नेपालीको पक्षमा हो भने त्यसमा हामी पनि लामबद्ध हुन्छौँ। उनीहरूले त्यस्तो मानेन। अब काहीँ पनि तपाईँ मन्त्रीहरू हेर्नुहोस्, तपाईँ नियुक्तिहरू हेर्नुहोस्, काहीँ पनि तपाईँ हेर्नुहोस्। अब अहिले विज्ञापनको नाममा अब राजदूत जस्तो पद विज्ञापनबाट कसरी हुन्छ, भिसी जस्तो पद कसरी विज्ञापनबाट गर्नु त?
विज्ञापन
ल विज्ञापनबाट चाहिँ मान्छे प्रतिस्पर्धा गरे कसले जाँच्ने हो त? त्यो कति नम्बर दिने हो त? ती पदहरूमा त बदलिएको पुरानो सत्ताधारी दलको नीति निर्देशन अनुसार काम गर्न सक्ने विवेक भएको जिम्मेवार मान्छे को हुन सक्छ भन्ने सोसियल अडिट, पोलिटिकल अडिटिङ, नेसनले मान्छेको अडिट गर्नु परेन
त्यो 20 जना भित्रबाट छानेर त हुने देखिँदैन भन्ने कुरा आयो।
होइन? होला अरे, तर के आधारमा छान्ने त? ल टपरलाई छान्ने, राम्रो अङ्ग्रेजी भएकोलाई छान्ने, तालु खुइलेकोलाई छान्ने, गोरोलाई छान्ने, कालेलाई छान्ने, कस्तोलाई छान्ने त? जस्तो माओवादीले भिसीको बारेमा त्यही कुरा गर्यो नि त, यसरी नै विज्ञापनको डङ्का पिट्यो। लास्टमा सर्ट लिस्टिङमा चाहिँ 3जना मान्छेहरूको नाम रह्यो, ती तिनैजना माओवादी मान्छेहरू थिए। त्यसमा पनि वरीयताको 1 नम्बरलाई नदिएर 2 नम्बरलाई दिए प्रचण्डले। अनि अहिले नि त के हुन्छ त्यस्तो? अहिले पनि कुरा त्यही हो,
एनटिभीको अध्यक्ष हुने पनि त्यही आइरहेको देखिन्छ।
हरेक ठाउँमा त्यही कुरा हुन्छ। यिनै मान्छे त हुन्,
मान्छे त यिनी हुन्, यिनी पार्टीबाट आएका मान्छे होइन।
मान्छे यिनै हुन्। अब जस्तो भनौँ न, जस्तो म भनौँ न, डाक्टर पीताम्बर शर्मा होइन, योजना आयोगमा 15 दिन माओवादीका पालामा योजना आयोगमा उपाध्यक्ष बनाए, 15 दिनमा उनले छोडे। किनभने माओवादीले उनलाई एउटा हनुमान बनाएर आफ्ना अयोग्य कार्यकर्तालाई योजना आयोगमा राख्ने उसको दुराशय यो थियो। तर उनले यो मलाई चाहिन्छ भनेर सूची दिए, माओवादीले त्यो कुरा मानेन, उनले 15 दिनमा त्यो छोडे। अब स्वाभिमान मान्छे कहाँ टाँसिएर निवेदन हालेर चाकरी गरेर पैसा खुवाएर स्वाभिमान मान्छेले पद किन्छ? त्यो बेकारको कुरा हो नि। अब यो आजसम्म यो गरे, अब यो गरिएन भनेदेखि त्यो नयाँ कुरा हुन्छ। आजसम्म त भएको यही र फल भेट्यो त दलहरूले, नत्र भने दलहरूले कम त्याग, कम लगानी, कम मेहनत, कम सङ्घर्ष गरेको छ त। प्रचण्डमाथि मात्रै 50 लाखको टाउकाको मूल्य तोकिएको थियो।
हो, मूल्य
केपी ओली 14 वर्ष जेल बसेका थिए। अरू कसैको आँखा गुमेको छ, कसैको हात गुमेको छ, कसैको सपना गुमेको छ, कसैको भविष्य गुमेको छ, यही कुरा होइन, जीवन सिधेका छन्।
जीवन सिद्धिएका पनि छन् नि।
ल अहिलेकाले के गरेको छ ल भन्नु त? उनीहरूले त्यो नाममा प्राप्त उपलब्धिहरूलाई दुरुपयोग गरेको हुनाले दण्डित गरिदिएको त हो नि जनताले।
त त्यसपछि जे गर्छौँ भनेर उनीहरूले आगो लगाएका हुन्, परिणाम दिनु परेन।
100 दिन पुग्नु लाग्यो डाक्टर साहब।
अब 100 दिन
प्रतिशतका आधारमा हेर्ने भने के देखिन्छ त?
होइन, 100 दिन अब त्यति निरुत्साहित हुनुपर्ने कुरा छैन। तर मुख्य कुरा चाहिँ प्रधानमन्त्रीले जुन जग्गा मिचेको बारेमा जे कुरा बोलिदिए र रवि लामिछानेको जुन भारत भ्रमण भयो यसैको वरिपरि चिज घुम्यो, जबकि मुद्दामा चिज घुम्नु पर्थ्यो। भ्रमणमा जाने किन जाने, भ्रमण सम्पन्न भयो, के प्राप्ति भए? अब प्रधानमन्त्रीले चाहिँ त्यो कुरा भने जग्गा मिचेको भने कहाँ मिचेको छ? कसै कसैले यो चाहिँ प्रधानमन्त्रीको चातुर्यता हो भने, चातुर्यता हो भने कस्तो चातुर्यता, केमा चातुर्यता, के लिम्पियाधुरा कालापानी फिर्ता आउँछ त हाम्रो सुस्ताको कुरा के हुन्छ त? हो, त्यसको उत्तर पाइयो भनेदेखि सक्यो, ठिक छ, हामीले पायौँ। प्रधानमन्त्रीले भनेको कुरालाई विरोधीहरूले अन्टसन्ट भने पनि त्यसको अर्थ थिएन। उनले जे भने त्यो अनुसारको कुरा देखाए र त्यसको सट्टामा हामीले प्रतिफल पायौँ। धन्य रहेछौ प्रधानमन्त्री, हामी नै भनिहाल्छौँ नि।
संसदमा त्यही त, त्यसको प्रमाण चाहियो, नभए संसद बस्दैन भनेर रोकिरहेको छ त अहिले पनि डाक्टर साहब।
मेरो विचारमा त्यही हुनुपर्ने हो। मैले त पहिल्यै भनेको, मेरो विचारमा यसको जवाब प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ, नत्र भने उनले जवाफदेहिता लिनुपर्ने हुन्छ। किनभने यो उनले भनेको अत्यन्त गैर जिम्मेवार कुरा हो कि त्यो जस्टिफाई गर्नु पर्यो, होइन भने हात उठाउनुपर्छ।
तर संसदको रडाको त जनताले यही मात्रै देखिरहने भयो नि डाक्टर साहब सधैँ, होइन?
त्यो त बाई प्रोडक्ट हो। जिम्मेवार बोल्नुपर्छ भन्ने कुराको एउटा नसिहत दिँदैछ यसले। किन त्यसो प्रधानमन्त्रीले मैले यो कारणले यस्तो भनेको भन्दै त भइहाल्यो नि, मै खुलाइदिन्छु त्यो सदन ल, तर भन्नु पऱ्यो नि त के कारण हो यो त? मिचेको छ भने कहाँ मिचेको छ? जस्तो अहिले आफ्नै भक्तहरूलाई लगाएर हो हामीले मिचेको छ, यहाँ मिचेको छ भन्छन्, त्यो कुरा कसले पत्याउँछ? त्यो त उही त्यति बेर प्रेमा शाहको कि कसको एउटा प्रेमा शाहलाई छोडिदिनु, फेरि एउटाले झन्डा उठाउला, विद्रोह होला। माधव कुमार नेपालको सन्दर्भमा, ए माधव कुमार होइन, गोपाल प्रसाद रिमालको लेखनको सन्दर्भमा समालोचकहरू भन्थे हरेक प्रेमीले चाहिँ प्रेमिकालाई म तिमीलाई प्रेम गर्छु भन्छ अरे के, म तिमीलाई गर्भाधान गर्छु भन्दैन अरे। तर आशय त उसको प्रेमको नाममा गर्भाधान नै, कसले प्रेम गर्छ बेमतलब? प्रेम किन गर्छ भने गर्भाधान गर्न, अन्तिम लक्ष्य त गर्भाधान हो नि त।
अन्तिम लक्ष्य त्यही हो।
तर भन्दा चाहिँ प्रेम भन्छ भने चाहिँ अब केही होला प्रधानमन्त्रीको यसो भन्नुको पछाडि केही तर्क होला, त्यो हाइपोथेटिकल कुरा भयो। अब उनले रोस्टममा गएर, जुन रोस्टममा गएर उनले यो गल्ती गरेका थिए त्यही रोस्टममा गएर यो गल्ती सच्याउनु पर्यो। अनि हाउस किन बन्द हुन्छ त? खुलिहाल्छ नि भोलि नै, भोलि नै खुल्छ, मै खुलाइदिन्छु त्यो हाउस। उनले रहरले त्यो गरे त होइन होला नि त। प्रधानमन्त्रीले मैले चाहे जस्तै जवाब दिनुपर्छ भनेर हाउस बन्दको कुरा गर्छन् भने हेरौँला हामी पनि फेरि कसरी उनले त्यस्तो भन्दा रहेछन्। अहिलेलाई प्रधानमन्त्रीले मैले यो भन्नुको पछाडि यो तर्क हो, तपाईँहरूलाई केही संशय भएको भएदेखि त्यसलाई म प्रश्न पार्न भनेर आएको छु भने त सकिहाल्यो नि। होइन तैँले यही भन्नुपर्छ, होइन भने हुँदैन, हाउस चल्दैन भने अनि हामीहरूलाई उनले त्यसो भन्दा रहेछन् कि भन्दा रहेनन्।
डाक्टर साहब, अन्तिममा शक्तिको आधारमा गर्ने विधेयक छन्, जस्तै अहिले सम्पत्ति शुद्धिकरण लगायतका कुराले कुनै पनि पद नजाने भन्ने कुरालाई विधेयकको रूपमा पास गर्ने क्रममा जुन एमालेका नेता नेत्रीहरूले एक किसिमको टेबल उठाएर हान्न खोजे नि, यो स्वाभाविक हो अथवा यो भन्छ नि रवि लामिछानेलाई यो काम गर्दैछ सरकारले भन्ने त्यो भन्न सकिन्छ ठाडो भएर, अथवा यसले सबैलाई काम गर्छ भन्ने सकिन्छ?
अब रवि लामिछानेको जस्तो समस्या रवि लामिछानेको मात्रै होइन होला, इच्छारामको पनि होला नि त, धनराज गुरुङको पनि होला, जीवी राईको पनि होला, अरू नेताका पनि होला।
अरू नेताका पनि होला नि,
87 अरब छ नि त, किन आत्तिएका छन् केटाहरू? गरे भइगयो नि त।
एमाले नै बढी आत्तियो देखिन्छ।
अनि किन आत्तिएछ भने म बुझ्दै बुझ्दिनँ। धेरैजसो त्यहाँ धेरैजसो सहकारीको पैसा मास्ने त काङ्ग्रेसै छ, त्यसपछि एमालेहरू छन्।
अनि
ठिकै छ त। अहिले कुरा के भन्छन् भनेदेखि जस्तो जुन अहिले सरकारका प्रवक्ता छन्, सरकारका प्रवक्ताको नाममा चाहिँ 22-23 करोडको सम्पत्ति देखाइएको छ, 25 करोड देखाएको छ।
छ 25 करोडै देखाएको छ।
अनि उनको बुवा सामान्य चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी थिए भन्ने कुरा छ।
हो,
त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणको प्रसङ्ग आउँछ कि आउँदैन भनेको छ। कुन उद्यमशीलताबाट सरकारका प्रवक्ताले 25-26 वर्षको उमेरमा त्यत्रो अर्थोपार्जन गरेका हुन् भन्ने प्रश्न त आयो नि त।
आयो मजाले।
हो, त्यो सबलाई बचाउनको लागि यो भएको भए अनौठो हुँदैन, तर के हो पर्खेर हेर्नुपर्छ।
ककलाई लागु हुने हो हुन त होइन यो त।
लागु त आफ्ना विरोधीहरूलाई लागु हुन्छ, कुरै सिद्धिको नि। राज्य भनेको के हो? तपाईँहरूले त राज्यको चरित्र नबुझेको। राज्य भनेकै आफ्ना विरोधीहरूलाई दमन गर्ने साँचो हो। अनेक बहाना गर्छ, त्यही अदालत हो। आइतबार एउटा कुरा गर्छ, सोमबार अर्को कुरा गर्छ। तपाईँ देख्नु भएन अस्ति त्यो कास्कीको 15 चोटि पेशी सरेको मुद्दा नयाँ प्रधान न्यायाधीश आउने बित्तिकै हिजै फैसला भयो र बुढी मान्छेले न्याय पाएन। 15 वर्ष किन न्याय पाएनन्? 16औँ वर्षमा किन न्याय पाइन् त उनले? भनेपछि नयाँ प्रधान न्यायाधीशले जुन किसिमको न्यायशीलतालाई अथवा न्यायिक धर्मलाई आत्मसात गरे, त्यसपछि न्यायका उपभोक्ताहरूले परिणाम पाउन थाले। तिनै न्यायाधीश हुन्।
हो,
किन न्याय पाइयो त आज? किनभने नयाँ प्रधान न्यायाधीशसँग नयाँ कमिटमेन्ट रहेछ भनेर बुझ्नु पर्यो हामीले। किन त्यस्तो त भन्दा राज्य सत्ताको चरित्र नै के हुन्छ भने आफूभन्दा भिन्न मतका मान्छेलाई दमन गर्ने।
त्यो सधैँ नै हुन्छ
जहिले राज्य सत्ता भनेको त्यही हो। राज्य सत्ता भनेको के हो त? यो भनेको विरोधी वर्गलाई दमन गर्ने साँचो हो।
यो व्यवस्थामा चाहिँ डाक्टर साहब।
जुनसुकै व्यवस्थामा, उत्तर कोरियामा छैन, रसियामा छैन, चिनमा छैन, अमेरिकामा छैन। तपाईँ अहिले लखेटिरहेछ डोनाल्ड ट्रम्पले, राज्य होइन त्यो।
हो त।
ग्रिन कार्ड भएका मानिसहरूको डेट एक्सपायर भयो भनेदेखि जुन देश हो त्यो देशमा जानु र प्रक्रिया थाल्नु भनेको के हो त? फर्केर जा भनेको त हो नि।
एकदमै।
फेरि चाहिँ भिसाको प्रक्रियामा त्यहाँ जानु पर्यो, उसले भिसा दिँदैन। यसलाई राज्य भन्छन्। राज्यले चाह्यो भने तपाईँले होइन भनेर धर्माउनुहुन्छ र तपाईँलाई उसले जे पनि गर्न सक्छ। तपाईँलाई कानुन लगाउन सक्छ, संविधान लगाउन सक्छ, शक्ति प्रयोग गर्न सक्छ, थुनछेक गर्न सक्छ। राज्य सत्ता भनेको त्यही हो। त्यो जहिले पनि के हुन्छ, राज्य सत्ता त्यो दमनकारी हुन्छ जहिले पनि, जहीँको पनि। तपाईँ के गर्नुहुन्छ? अब को दमित हुन्छन्? जस्तो रवि लामिछाने नै भन्नुहोस् न, केपी ओली प्रधानमन्त्री हुँदा रवि लामिछाने कहाँ थिए भन्नुहोस् त? त्यसपछि रवि लामिछाने पावरमा गए, केपी ओली कहाँ पुगे भन्नुहोस् त?
हो,
शेरबहादुरहरू कहाँ छन् अहिले? हिजो कहाँ थिइन् त?
यो त सपना जस्तो भयो त।
अब सब तपाईँहरूलाई जस्तो लागेको, राज्यको चरित्र नबुझेपछि तपाईँहरूलाई सपना जस्तो लाग्यो। मलाई त यही हो वास्तविकता भन्ने कुरो राम्रोसँग थाहा छ र भोलि पनि यही हुन्छ। मानिलिउँ फेरि जनमत बदलियो, अहिले विस्थापितहरू सत्तामा आए भने बालेन शाहहरू कहाँ पुग्छन् त?
परिस्थिति योभन्दा बढी हुन्छ फेरि।
ठ्याक्कै योभन्दा डरलाग्दो हुन्छ। अब अहिले त भन्नुहोस् न, जसरी जेनजी विस्फोट इत्यादि भयो र जे जे भयो तपाईँले देख्नु भएको छ, भोलि पासा पल्ट्यो भने के हुन्छ त? जे अहिले भएको छ त्योभन्दा डबल हुन्छ। त्यसै कारण मैले भनेको यसले सङ्क्रमण बढाउँछ, यो नगरौँ, यो कसैको कसैको पनि फाइदा आउँदैन यो, र कोही मान्दै मान्दैन। यदि अहिले परिणाम पाइएन, यस्ता खालका कमजोरी रहेको रही भयो भनेदेखि कथाको पुनरावृत्ति हुन्छ, इतिहास बदलिन्छ, एकचोटि दुखान्त अर्कोचोटि प्रदर्शन भनेको यही हो। हिजो चाहिँ जलाएर आजको सत्ता संरचना आयो होइन त, यो सत्तालाई भोलि जलाएर ढालियो भनेदेखि तपाईँ त्यसलाई अनौठो नठान्नुहोस्।
आयो भने
राज्यको त चरित्रै यही हो नि। कहीँ तपाईँ हेर्नुहोस् न, रसियामा गएर हेर्नुहोस्, विरोधी दलका नेता कहाँ छन्? थुनिएकै छन्। अब अमेरिकामा जानुहोस्, त्यही छ। उत्तर कोरियामा जानुहोस्, देख्नु भएन, उत्तर कोरियाको त त्यहाँको शासकको सहोदर दाजु मलेसियाकी कहाँ पुर्याएर मारिदिए। तपाईँ के गर्नुहुन्छ? माओ सेतुङले देङ सियापिङलाई जेलमा हालिदिएको थियो। देङ सियापिङको मृत्यु, माओ सेतुङको मृत्युपछि देङ सियापिङ पावरमा आए, माओका श्रीमतीहरूलाई फाँसी दियो। यही होइन कुरा। अब हाम्रो यहाँ के भयो त? राणाहरूले कोइरालाहरूलाई लखेटेर अब पञ्चायतका पालामा केपी ओलीहरू कहाँ थिए भन्नु त? 14 वर्ष जेल बसे।
जेल
राणाहरूले शुक्रराज शास्त्रीहरूले फाँसी दिए होइन? खड्गमान सिंहहरू जेलमा थिए होइन 20 वर्ष? टङ्कप्रसाद आचार्यलाई चारपाटा मुडेर जेलमा लगेर कोचिदिएको होइन? अनि तपाईँ अहिले मात्रै अनि भिन्न मतलाई पूजा गरिनुपर्छ भन्ने तपाईँको अपेक्षै गलत छ नि, त्यो बेकार हो, हुँदैन। थुनिन्छन्, कुटिन्छन्, पिटिन्छन्, उस्तै पर मारिन्छन् पनि।
मारामार हुने स्थिति।
राज्य सत्ता भनेको त्यही हो।
संसदीय व्यवस्था पनि यस्तै हानाहान पहिलाको खोर्सानी धुलोभन्दा बढी कम नहुने देखियो नि डाक्टर
दिइरहनु भएको छ त। हाउस अवरुद्ध हुन्थ्यो होइन, भइरहेछ।
कुटाकुट हुन्थ्यो होइन, भइरहेछ होइन भनिगयो।
उफ्री उफ्री हान्ने थालेकै छन्।
त्यो त बोकाको राजखानी देखाएर भैँसीको मासु बेच्ने ठाउँ हो भनेकै छ नि। ठुल्ठुला विद्वान, तपाईँ हामीले पनि भनेको छैनौँ, ठुल्ठुला विद्वान बुझ्नेले त भनेकै छ त। यो बोकाको राजखानी झुन्ना र भैँसीको मासु बेच्ने ठाउँ हो भने अनुसारको गर्ने ठाउँ होइन संसद भनेको, भने अनुसारको नगर्ने ठाउँै त्यस्तै हो। अब कहाँ को परिन्छ के परिन्छ त्यो तफसिलको कुरा हो। मूलभूत रूपमा हुने त्यही हो र त्यही हुन्छ अहिले पनि।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।